Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको कृषि विज्ञहरूको भनाई, विषादी रोक्ने योजना बनाउनु पर्नेमा जोड।
शेयर बजार कर्णालीमा न्यून सहभागिता, 3% को मात्र डिम्याट खाता।
यस वर्ष हिउँदोमा नेपालमा औसतको झण्डै 24% वर्षा। सुदूरपश्चिम प्रदेशमा आज बिहानैदेखि वर्षा।
इजिप्टद्वारा गाजा पुनर्निर्माणको योजना तयार, अरब शिखर सम्मेलनमा प्रस्तुत गरिने।
र केपी ओली कपको उपाधि मच्छिन्द्रलाई, फाइनलमा आर्मी 2-0 गोल अन्तरले पराजित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। रासायनिक विषादी न्यूनीकरणका लागि सबैले आफ्नो क्षेत्रबाट पहल थाल्नुपर्ने सरोकारवालाहरूले जोड़ दिएका छन्। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको रासायनिक विषादी न्यूनीकरण सम्बन्धी कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। उनीहरूले प्रदेशलाई अर्गानिक बनाउने घोषणा गरेको कर्णाली सरकारले 8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसकेको बताएका छन्। कर्णाली प्रदेश सरकारले प्रदेशलाई अर्गानिक उत्पादनको हब बनाउन विभिन्न कार्यक्रम र योजना ल्याएको छ। तर किसानहरू भने सरकारको अर्गानिक प्रदेश बनाउने योजना कार्यान्वयन सहजै सम्भव नभएको र चुनौतीपूर्ण रहेको बताएका छन्। यता सरकारले भने पछिल्ला वर्षहरूमा प्राङ्गारिक मलको प्रयोग बढ्दै गएको दावी गर्दै आएको छ। यसैबीच रासायनिक मल र विषादीको अत्यधिक प्रयोगले कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको कृषि विज्ञहरूले बताएका छन्। माटोको उर्वरा शक्ति घटेर उत्पादनमा नै असर परेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव परशुराम रावतले बताउनुभयो।
गर्दाखेरि हामीले चाहिँ माटो चाहिँ अब जाँच्नुपर्छ, प्रत्येक वर्ष जाँच्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। एभ्री क्रप हार्भेस्ट चाहिँ उनीहरूले माटो जाँच्नुपर्छ। अहिले चाहिँ हामीले अब गहुँ लगाइरहेको छौँ, गहुँ काट्यो, गहुँले के कुरा तानिसक्यो, अब के बाँकी छ भनेर माटो जाँच्नुपर्छ। धान लगाउनुभन्दा पहिले के पुग्छ त्यो चाहिँ हाल्नु पर्यो अथवा चाहिँ उपचार गर्नु पर्यो, त्यो माटोको व्यवस्थापन गर्नु पर्यो, अनि बल्ल धान रोप्नु। फेरि धान काट्यो, धान काटेपछि हामी के लगाउँछौँ, कुन बाली लगाउँछौँ, त्यसको लागि पनि फेरि धान काट्ने बित्तिकै चाहिँ माटो जाँच्नुपर्छ भन्छ। व्यवसायिक खेती गर्ने भने प्रत्येक वर्ष चाहिँ माटो जाँच्ने, माटोको अवस्था बुझ्ने, माटोलाई चाहिँ उपचार गर्ने, त्यही अनुसारले चाहिँ बालीको व्यवस्थापन गर्ने भन्छ। हामी त्यहाँ पनि पुग्न सकिरहेको अवस्था छैन।
माटोको गुणस्तर सुधारका केही कार्यक्रम सञ्चालन गरिए पनि कर्णाली प्रदेशको 40% माटोमा गुणस्तर कम भएको उहाँको भनाइ छ। सचिव रावतले कर्णालीमा जैविक मलको प्रयोगसँगै विषादीमा प्रतिबन्ध र अर्गानिक उत्पादन गर्ने भने पनि रासायनिक मलको प्रयोग भएको पाइएको बताउनुभयो।
हामी कर्णाली प्रदेशलाई चाहिँ विगत 5-7 वर्षदेखि हामी एउटा प्राङ्गारिकको चाहिँ जग निर्माण गर्ने, प्राङ्गारिकलाई चाहिँ अभियानका साथ अगाडि बढाउने र हामीले यहाँ उत्पादन गर्ने सबै कृषि वस्तु चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुपर्छ भन्ने सोचले चाहिँ यो कामको थालनी भयो। अब अस्ति मात्रै एउटा गोष्ठीमा चाहिँ हामीले चाहिँ यो प्रयोगशाला आरटिपिआर ल्याबको के अरे टेक्निसियनलाई बोलाएर चाहिँ हामी प्रस्तुत गर्न दिइयो। रिपोर्टले के भन्यो भन्दाखेरि जुम्लाको आलुमा चाहिँ विष देखियो भनेर, जुम्लाको आलुमा देखियो भनेको छ, बाहिरबाट आलु हिउँदे सिजनमा चाहिँ अब विष देखियो भनेको छ।
कर्णाली प्रदेशमा करिब 3 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये 2,16,000 हेक्टर क्षेत्रफलमा मात्रै खेती भइरहेको छ।
यसैबीच कर्णाली प्रदेश सरकारले कर्णालीलाई विषादी मुक्त बनाउनका लागि न्यूनीकरणका अभियान थाल्ने बताएको छ। कर्णालीका बेमौसमी तरकारी बढी उत्पादन हुने जिल्लामा विषादी मुक्त बनाउने न्यूनीकरण अभियान थाल्ने बताएको छ। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको एकीकृत कृषि प्रयोगशालाले विषादी मुक्त बनाउनका लागि न्यूनीकरण अभियान थाल्ने भएको बताएको छ। त्यसका लागि चालू आर्थिक वर्षमा सल्यानको कपुरकोट गाउँपालिका, दैलेखको नारायण नगरपालिका र सुर्खेतको बराताल गाउँपालिकामा विषादीयुक्त न्यूनीकरण अभियान थाल्ने बताएको हो। विषादी मुक्त अभियान बनाउनका लागि न्यूनीकरण अभियानमा विषादी प्रयोग बढी हुने क्षेत्रका किसान, विद्यार्थी, शिक्षक र स्थानीयसँग छलफल तथा विषादीका असर विषयमा जानकारी दिइने एकीकृत कृषि प्रयोगशालाका प्रमुख चित्रबहादुर रोकाएले बताउनुभयो। उहाँले विषादीका प्रयोगका असरका विषयमा जानकारी गराइने र त्यसका लागि विषादी प्रयोगले पार्ने असरका विषयमा भिडियो डकुमेन्ट्री समेत देखाइने बताउनु भएको छ। विगतका वर्षदेखि नै कर्णाली प्रदेश सरकारले अर्गानिक प्रदेशको अभियान थाले पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। कर्णाली प्रदेशको माथिल्लो 5 जिल्लामा अहिले रासायनिक मलको प्रयोग प्रतिबन्ध लगाइएको छ, तर केही ठाउँमा भने रासायनिक मलको प्रयोग भएको पाइएको छ। यसैबीच सरकारले सल्यानको कपुरकोट र सुर्खेतको हर्रेमा विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न आर्थिक वर्ष 76-77 मा 1-1 करोड़ रकम विनियोजन गरेको थियो, तर दुवै काम अहिले अलपत्र परेको छ। अर्गानिक अभियानकै अर्को महत्वाकांक्षी योजनाको रूपमा लिएको यी दुवै आयोजना अलपत्र अवस्थामा परेका छन्। कर्णाली प्रदेश प्रवेश गर्ने दुई नाकामा प्रविधि सहितको विषादी परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याइने, तर हरेक वर्ष बजेट विनियोजन भए पनि काम भने हुन सकिरहेको छैन।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली तथा लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। हाल सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्ण मुख्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति पनि कोशी, गण्डकी र कर्णाली प्रदेशका केही पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ।
कर्णाली प्रदेशमा शेयर बजार तथा वस्तु विनिमय बजारका लागि 3% जनसंख्याले मात्र डिमेट खाता खोलेका छन्। वित्तीय साक्षरता 59.7% रहेको कर्णालीमा 3%ले मात्र डिम्याट खाता खोलेको पाइएको हो। नेपाल धितो बोर्डको आयोजना तथा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको समन्वयमा सुर्खेतमा भएको धितो बजार तथा वस्तु विनिमय बजार सम्बन्धी लगानीकर्ता साक्षरता तथा सचेतना अभिवृद्धि कार्यक्रममा शेयर बजार जस्ता विषयवस्तु कर्णाली प्रदेशका लागि नौलो भएको कारण न्यून मात्रामा डिम्याट खाता खोलेको पाइएको छ। धितो बोर्डका उपकार्यकारी निर्देशक तेज प्रसाद देवकोटाले कर्णालीमा वित्तीय साक्षरता दर 59.7% रहेको तर डिम्याट खाता खोल्ने जनसंख्या 3% मात्र रहेको बताउनुभयो। उहाँले नेपालभर 65 लाख बढीले डिम्याट खाताबाट शेयर बजारमा लगानी गरेको जानकारी दिँदै लगानी तथा रोजगारीका अवसर जुटाउन शेयर बजार लगायतको बारेमा सचेत हुन जरुरी रहेको उल्लेख गर्नुभयो। शेयर बजारले लगानीको ठूलो अवसर जुटाउने भएकाले बोर्डले प्रदेश स्तरका पत्रकारलाई यसबारे सचेतीकरण गराउँदै हिँडेको उहाँको भनाइ छ। आर्थिक पत्रकारितामा शेयर बजारले पनि क्रमशः स्थान पाउँदै गएको हुँदा आगामी दिनमा यसलाई थप प्रभावकारी बनाइने उहाँले बताउनुभयो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले धितो बोर्डबारे पत्रकार मात्र नभएर यहाँका अन्य सर्वसाधारणलाई पनि पर्याप्त मात्रामा जानकारी नभएको बताउनुभयो। उहाँले प्रदेशको आर्थिक विकासका लागि लगानी र पुँजी परिचालन गर्न धितोपत्रबारे अभिमुखीकरण आवश्यक रहेको भन्दै नयाँ विषय भएकाले यसलाई संचार माध्यम मार्फत सचेतना फैलाउन गरिएको कार्यक्रमले टेवा पुग्ने उल्लेख गर्नुभयो। नेपाल धितो बोर्डका राजु विशीले अहिले यसको सचेतनाका लागि प्रदेश स्तरमा अभिमुखीकरण कार्यक्रम गर्दै आएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको कृषि विज्ञहरूको भनाई, विषादी रोक्न योजना बनाउन पर्नेमा जोड, शेयर बजारमा कर्णालीको न्यून सहभागिता, 3% को मात्रै डिम्याट खाता लगायतको खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशमा पछिल्लो एक वर्षमा बाल अधिकार उल्लंघनका घटनामा 100 जना पीड़ित भएको तथ्याङ्क सार्वजनिक भएको छ। मानवाधिकारवादी संस्था इन्सेकले बलात्कारका घटनामा 68 बालिका पीड़ित भएको जनाएको छ। यसैगरी सामूहिक बलात्कारका घटनामा 2 जना र 3 जना बालिका परिवारका सदस्यद्वारा बलात्कृत भएका छन्। यसैगरी यौन दुर्व्यवहारका घटनामा 21 जना बालिका पीड़ित भएका छन् भने 2 जना बालबालिका बेचबिखन तथा ओसार पोसार घटनामा पीड़ित भएका छन्। इन्सेक प्रदेश संयोजक नारायण सुवेदीले प्रहरीसम्म उजुरी नआएका तथा सार्वजनिक नभएको कैयौं घटनाहरू रहेको बताउनु भएको छ। उहाँले यो वर्ष गत वर्षको तुलनामा मानव अधिकार उल्लंघन तथा ज्यादतीका घटना बढेको इन्सेकको तथ्याङ्क छ। सन् 2024मा कर्णाली प्रदेशमा महिलामाथि हुने हिंसाका घटनामा 386 जना महिला पीड़ित भएका थिए।
कर्णालीको प्रमुख पर्यटकीय स्थल रारा घुम्न आएका एकजना आन्तरिक पर्यटकको मृत्यु भएको छ। रारा घुम्न आएका काभ्रेको धुलीखेल नगरपालिका 10 का 54 वर्षका भुवन विश्वकर्माको लेक लागेर मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले बताउनुभयो। जिल्ला अस्पताल मुगुका चिकित्सक नकुल शाहीले विश्वकर्माको श्वास प्रश्वासमा समस्या भएपछि जिल्ला अस्पताल आएको र चेक जाँचपछि शरीरमा अक्सिजन कमी भएकाले अस्पताल भर्ना हुनुहुँदा नमानेको बताउनु भएको छ। राति चेक जाँचपछि सल्लेरी फर्किने भएका विश्वकर्मालाई बिहान साथीहरूले एम्बुलेन्समा लिएर अस्पतालमा पुगाउँदा मृत्यु भइसकेको चिकित्सकले बताएका छन्। हिमपात भएको बेला चिसो मौसम र उच्च हिमाली भूभागमा अक्सिजनको कमीका कारण लेक लागेर उहाँको मृत्यु भएको हुन सक्ने अनुमान चिकित्सकले गरेका छन्।
नेकपा कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालका नेताहरूले अन्य देशसँग भीख मागिरहेको आरोप लगाउनु भएको छ। विदेशीसँग सहयोगको नाममा भीख थापेर आदर्शवादी गफ दिँदैमा देश समृद्धि नहुने पनि उहाँको भनाइ छ। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विदेशीको भीख थापेर आदर्शवादी गफ दिँदैमा देश समृद्धि नहुने बताउनुभयो। कम्युनिष्ट नेताहरूमा आवारा प्रवृत्ति हावी भएको बताउँदै विप्लवले उत्पादन गरेको अभियानमा जोडिनेको विकल्प नभएको उहाँको भनाइ छ। राजनैतिक आन्दोलनलाई उत्पादन आर्थिक क्रान्तिमा जोड्न सकियो भने मात्रै देश चाँडै परिवर्तनको दिशामा जान सक्ने उहाँको भनाइ छ।
कालीकोटको महाबई गाउँपालिका जोड्ने तिला नदीमाथिको पक्की पुल निर्माणको काम अलपत्र परेको भन्दै गाउँपालिका कार्यालयले कानूनी प्रक्रिया सुरु गरेको छ। निर्माण कम्पनीले काम सुरु नै नगरी पटक पटक विभिन्न बहानामा म्याद थप र भुक्तानी माग माग्ने गरेको भन्दै महाबई गाउँपालिका कानूनी प्रक्रियामा गएको हो। महाबई गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले गाउँपालिका जोड्ने तिला नदीको पान्तडीमा 4 वर्षसम्म पुल निर्माणको कार्य सुरुवात नभएपछि गाउँपालिका कानूनी प्रक्रियामा गएको बताउनुभयो। आर्थिक वर्ष 77-78मा ठेक्का सम्झौता भएको पुल निर्माणको डिजाइन प्रतिवेदन समेत अझै पूरा नगरेको पालिकाले बताएको छ। अध्यक्ष सिंहले निर्माण कम्पनीको बदमाशीका कारण आजित भइसकेको भन्दै निर्माण कम्पनीलाई पत्र लेखेर काम सुरु अझै नभएकाले कहिले हुने हो भनी जानकारी दिन आग्रह समेत गरेको बताउनु भएको छ। पक्की पुल निर्माण गरिसक्ने समय सकिएको पनि 21 महिना बितिसकेको तर काम सुरु नभएको बताइएको छ।
कैलालीमा सवारी दुर्घटनामा परी नेपाल प्रहरीका एकजना सहीको ज्यान गएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीका सुरक्षाकर्मी पीएसओ सही योगेन्द्र बोहराको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। हिजो धनगढी अत्तरिया 6 लेन सड़क खण्ड अन्तर्गत गोदावरी नगरपालिका 2 स्थित विद्युत कार्यालय नजिकै स्कुटर दुर्घटना हुँदा 34 वर्षीय सही बोहराको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका बोहराको सेती प्रादेशिकमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कविन्द्र बोहराले बताउनुभयो।
यस वर्ष हिउँदमा नेपालमा औसतको झण्डै 24% मात्रै पानी परेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। मंसिर 15 देखि फागुन 15 सम्मको हिउँदयामका 3 महिनामा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा यस वर्ष 14.2 मिलिमिटर मात्रै वर्षा भएको हो। यसमा पनि झण्डै 4 मिलिमिटर वर्षा हिउँदयाममा सकिने अघिल्ला 2 दिन परेको हो। यो सहित नेपालमा लगातार 3वटा हिउँदमा सुक्खा भएको विभागले बताएको छ। गत वर्षको हिउँदमा 13.1 मिलिमिटर, 2079 सालमा 12.9 मिलिमिटर मात्रै वर्षा भएको थियो। 2078 सालमा भने औसतभन्दा धेरै अर्थात् 97.4 मिलिमिटर वर्षा भएको हो। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्दा 9 वर्षको हिउँदमा औसतभन्दा कम र 6 वर्षको हिउँदमा औसतभन्दा धेरै पानी परेको थियो। विभागका प्रवक्ता विभूति पोखरेलले हिउँदमा पर्याप्त वर्षा नहुँदा गहुँ, जौ, तौरी लगायतका हिउँदे बालीमा उत्पादन घट्ने बताउनु भएको छ। यसैगरी जलवायुविद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यसले पानीमा मूल सुक्ने, जमिन मुनिको पानीको सतह घट्ने जस्ता समस्यासँगै वन डढेलो र वायु प्रदूषणको समस्याले समेत बढाउने बताउनु भएको छ। जलवायु परिवर्तनका कारण वर्षा पार्ने प्रणाली धेरै परिवर्तन आउन थालेकाले सिंचाई प्रणाली सुधार, जलस्रोत संरक्षण, वन डढेलो र वायु प्रदूषण रोक्न पूर्व सावधानी अपनाउनु पर्ने उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले समय सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावमा 25वटा संघ संगठनहरूबीच प्रतिस्पर्धा हुने भएको छ। सोभियु चुनावमा भाग लिन 25वटा विद्यार्थी संघ संगठनले नाम दर्ता गराएका हुन्। चुनावी कार्यतालिकाको पहिलो दिन हिजो विद्यार्थी संघ संगठन र समूह दर्ता काम सकिएको छ। दर्ता गरेका नाम मध्येबाट छानबिन गरेर यथाशीघ्र नामावली प्रकाशन गरिने सोभियु निर्वाचन समितिले बताएको छ। सोभियु चुनावमा सहभागी हुन सम्बन्धित क्याम्पसमा पनि विद्यार्थी संगठन समूह दर्ता हुनुपर्ने व्यवस्था छ। त्रिवीका 62वटै आङ्गिक क्याम्पसमा निर्वाचन समिति गठन भएको छ। सोभियु चुनाव नजिकिँदै गर्दा मुख्य राजनैतिक संगठनहरू क्याम्पसहरूमा उम्मेद्वारी दर्ता गर्न थालेका छन्।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाठीले प्यालेस्टाइन सहित गाजा पुनर्निर्माणको योजना तयार रहेको बताउनु भएको छ। इजिप्टले तयार पारेको योजनालाई 4 मार्चमा हुने आपतकालीन अरब शिखर सम्मेलनमा प्रस्तुत गरिने उहाँको भनाइ छ। अब्देलाटीले गाजा पुनर्निर्माण योजना पूर्ण रूपमा इजिप्टियन र वा अरब नभएको भन्दै सफल कार्यान्वयन सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय समर्थन र कोष पत्ता प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। इजरायल र हमासबीच युद्धविरामका क्रममा फेब्रुअरी 4मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजालाई नियन्त्रणमा लिने र प्यालेस्टाइनीलाई गाजा बाहिर बसोबास गर्न चेतावनी दिएपछि इजिप्टले गाजा पुनर्निर्माणको योजना तयार गरेको हो। ट्रम्पको योजनालाई 5 अरब शक्ति राष्ट्रले अस्वीकार गरिसकेका छन्। ट्रम्पको योजनाले दुई राज्य समाधानमा केन्द्रित दशकौंको अमेरिकी कूटनीतिलाई उल्टाएको टिप्पणी गरिएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। केपी ओली कपको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराउँदै मच्छिन्द्रले उपाधि जितेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको फाइनलमा खेलको 29औं मिनटमा आर्मीका विमल पाण्डेको आत्मघाती गोल र 72औं मिनटमा मच्छिन्द्रका स्टेफन जमाहरा जालीले गोलमा मच्छिन्द्रले उपाधि चुमेको हो। यो सँगै मच्छिन्द्रले 3 पटक केपी ओली कपको उपाधि जितेर ह्याट्रिक गरेको छ। यो वर्ष चौथो फाइनल खेलेको मच्छिन्द्रले यसअघि इटहरी गोल्ड कप जितेको थियो। यो सिजन चौथो प्रतियोगिता खेलेर पहिलो पटक फाइनल पुगे पनि आर्मी उपाधि जित्न सकेन। यो प्रतियोगितामा मच्छिन्द्रले पहिलो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडलाई 1-0ले र सेमी फाइनलमा आयोजक केपी ओली एएफसीलाई 4-0ले पराजित गरेको थियो। आर्मीले भने पहिलो खेलमा नेपाल पुलिसलाई 2-0ले र सेमी फाइनलमा संकटलाई 2-1ले हराएको हो। प्रतियोगिताको विजेताले मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेको छ। फाइनल खेलमा विश्वकप विजेता इटालियन पूर्व कप्तान एवं गोलकिपर जियानलुइजी बुफानेको उपस्थिति रहेको थियो। यसैबीच मच्छिन्द्र क्लबका सनिस श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। उनलाई 1 लाख रुपियाँ र मोटरसाइकल प्रदान गरिएको छ।
छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न नेपाली टिम इरान प्रस्थान गरेको छ। इरानको तेहरानमा आजदेखि यही मार्च 9 तारिकसम्म हुने च्याम्पियनसिपमा भाग लिन 10 खेलाडीसहित 13 सदस्यीय नेपाली टोली त्यसतर्फ गएको हो। प्रतियोगितामा नेपालसहित भारत, इरान, इराक, बंगलादेश, थाइल्याण्ड र मलेसिया गरी 7 राष्ट्र सहभागी हुनेछन्। मानमती विष्टको कप्तानीमा रहेको नेपाली टोलीमा जयन्ती बडु, रोबिना रबिना चौधरी, गंगा घिमिरे, सिर्जना कुमारी थारू, निशा बोहरा, निशा खत्री, मनिषा जोशी, आसमा यादव र विनिता पण्डित छेत्री रहनु भएको छ। नेपालले 19औं एसियाडमा काँस्य पदक जितेको थियो। सन् 2005मा शुरू भएको एसियन च्याम्पियनसिपको पाँचौं संस्करणमा भारत 4 पटक र दक्षिण कोरिया एक पटक च्याम्पियन भएका छन्। पुरूषतर्फको एसियन च्याम्पियनसिपको पहिलो संस्करणमा नेपाली पुरूष टिम तेस्रो भएको थियो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको कृषि विज्ञहरूको भनाई, विषादी रोक्ने योजना बनाउनु पर्नेमा जोड।
शेयर बजारमा कर्णालीको सहभागिता न्यून, 3% को मात्र डिम्याट खाता।
यस वर्ष हिउँदमा नेपालमा औसतको झण्डै 24% वर्षा। सुदूरपश्चिम प्रदेशमा आज बिहानैदेखि वर्षा।
इजिप्टद्वारा गाजा पुनर्निर्माणको योजना तयार, अरब शिखर सम्मेलनमा प्रस्तुत गरिने।
र केपी ओली कपको उपाधि मच्छिन्द्रलाई, फाइनलमा आर्मी 2-0 गोलले पराजित।
हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौ। नमस्ते।